नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संसदको विकास समितिले निर्वाचन आयोगलाई तत्काल पूर्णता दिई आगामी वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्ने गरी मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। निर्वाचन आयोगमा प्रमुख आयुक्त र एक अर्का आयुक्त मात्र भएकाले समितिले थप आयुक्त नियुक्त गरी स्थानीय तहको निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको हो। सिंहदरबारमा आज बसेको समिति बैठकले स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन बुझेर निर्वाचनका लागि आवश्यक पर्ने कानून संसदमा पेश गर्न पनि सरकारलाई निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। निर्वाचन आयोगलाई स्रोत र साधनको अभाव हुन नदिन समितिले अर्थ मन्त्रालयलाई समेत निर्देशन दिएको अधिकारीले बताउनुभयो। समितिले स्थानीय तहको निर्वाचनका सम्बन्धमा स्थानीय विकास मन्त्री, सचिव, स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्षलाई बोलाएर आज छलफल गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको व्यावसायिक र प्रविधियुक्त शिक्षाको दायरालाई फराकिलो बनाउनु पर्ने बताउनु भएको छ। नेपाली विदेशमा श्रम खर्चिन बाध्य भएको भन्दै प्रधानमन्त्री दाहालले सिप र दक्षतामा वृद्धि गर्न विश्वविद्यालयको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको 42औं दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै उहाँले उपाधि हासिल गरेका विद्यार्थीलाई विश्व समाजमा प्रतिस्पर्धी र अब्बल प्रमाणित गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। ललितपुरको पुलचोक इन्जिनियरिङ कलेजको मैदानमा आयोजित कार्यक्रममा वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीले देशमा दर्जन संख्यामा विश्वविद्यालय स्थापना भइसके पनि शिक्षाको समान वितरण हुन नसकेको बताउनुभयो। समारोहमा 9734 विद्यार्थी दीक्षित भएका छन्। 2072 जेठ 18 गतेदेखि 2073 असार 1 गतेसम्म स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि उत्तीर्ण विद्यार्थीलाई त्रिवीका उपकुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमाणपत्र वितरण गर्नुभयो। कपिलवस्तुको सीमा क्षेत्र स्थित कृष्णनगरमा अज्ञात समूहको गोली प्रहारबाट दुईजना प्रहरी घाइते भएका छन्। भारतीय क्षेत्रबाट अज्ञात समूहले गोली प्रहार गर्दा भन्सार नजिक खटिएका इलाका प्रहरी कार्यालय कृष्णनगरका हवलदार द्वय कर्णबहादुर पुन र मोहन श्रेष्ठ घाइते भएका हुन्। घटनाका बारेमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय कृष्णनगरका निरीक्षक बसन्त रिजालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। एमाले लगायत प्रतिपक्षी दलले व्यवस्थापिका संसदको आजको बैठक पनि अवरुद्ध गरेका छन्। प्रतिपक्षी दलले सरकारले संसद सचिवालयमा दर्ता गरेको संविधान संशोधन विधेयक फिर्ता तथा स्थगन नगरेसम्म संसद चल्न नदिने अडान कायमै राखेका छन्। आजको बैठकको सुरुमा बोल्दै एमाले सांसद बैजनाथ चौधरीले संविधान संशोधन विधेयक असंवैधानिक भएको आरोप लगाउँदै फिर्ता नभएसम्म सदन चल्न नदिने दोहोर्याउनुभयो। चौधरीले बोलिसकेपछि एमाले सहितका प्रतिपक्षी दलका सांसद आआफ्नो स्थानबाट उठिएर विरोध गरेका थिए। सभामुख ओन्सरी घरतीले बस्ने पटक पटक गरेको आग्रहलाई प्रतिपक्षी दलका सांसदले अटेर गरेपछि बैठक आगामी सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै सरकारले गत मङ्सिर 14 गते संशोधन विधेयक दर्ता गरेपछि एमाले लगायतका प्रतिपक्षी दलले संसद बैठक कार्यसूचीमा प्रवेश गर्न दिएका छैनन्। प्रहरीले मृगौला तस्करी गरेको अभियोगमा 3 जनालाई पक्राउ गरेको छ। विशेष सुराकीको आधारमा महानगरीय प्रहरी अपराध महाशाखा काठमाडौँले उपत्यकाबाट विकास भन्ने बिनु बहादुर तिमल्सिना, प्रकाश बस्नेत र भीमप्रसाद नेउपानेलाई पक्राउ गरेको हो। उनीहरूले जागिर लगाइदिने प्रलोभन देखाएर भारत लैजाने र त्यहाँ पुगेपछि बेहोस बनाई मानव मृगौला झिकेर बेच्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीले आज पत्रकार सम्मेलन गरी तिनैजनालाई सार्वजनिक गरेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।